महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा।
रे पुर्खाहरूले गरेको कर्म छोरा नातिमा सर्छ, पुर्खाहरूले गरेको कर्म छोरा नातिमा सर्छ। पहिले कस्तो कर्म गरियो त्यही फल भोग्नु पर्छ, हुन्छ कि हुन्न हे राधा? हरे धान रोप्यो धानै फल्छ, मकै छ रे मकै, धान रोप्यो धानै फल्छ, मकै छ रे मकै। सत्कर्मले सुखै मिल्छ, असत्यले दुःखै हुन्छ कि हुन्न हे राधा?
पानी चोप्दै मनमै मार्छे हामी, हो मनमै मार्छे हामी, वाचनले मार्छे हामी, थोरै जल त्यहीँ
आमालाई नि गाह्रो हुँदो रहेछ त्यति बस्नु।
आमा नमस्ते।
यथा।
यसभरि पुण्डरीकाक्ष सभाय त्यो बाहिर राख्ने, यो पनि अहिले बाहिर राख्ने, त्यहाँदेखि त्यहाँदेखि एउटा धुतो फुल र पानी समात्नु भयो। के यहाँ छ अनि ल है। शान्ति शिवराज राष्ट्रिय नाम शिवराज, पशु नाम विजय र नाम आशुतोष पुत्र, पशु नाम आशुतोष, रिपुमल ऋषि विजय। शान्ति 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 कर्म शान्ति नमः। ओम वायु नमः। अब धुपबत्ती ल तपाईँ बजाइदिनुहोस्। रूपं दर्शयामि, नैवेद्य समर्पयामि। शिवाय। भगवान त्यहाँ हुनुहुन्छ, हृदयमा हुन्छ नि, उनीहरू पूजा गरिरहेको छ, यहाँ बस्नु होला।
त्यही हो, तपाईँहरूले माग्नु परेको कुरा के हो माग्नुहोस्।
अब हामीले चाहिँ हाम्रो छोरालाई आजलाई चाहिँ दिइदिनुहोस्, के विवाह कर्म चाहिँ गर्नु छ र तपाईँले चाहिँ त्यसबारे चाहिँ दिएर तपाईँ पनि बेलासम्म बस्नु होला।
ल
त्यसो भएर उहाँलाई चाहिँ
ल हजुरको छोरा, ल बाबु, बाबुको बाबु हजुर आउनु दिनुहोस्। ल यसको चुडाकर्म विवाह गरिदिनु होला। तर शिवजीपट्टि आस्था रही अगर आफ्नो टाढो पुगेको छ, शिवलिङ्गपट्टि आस्था जाओस्, चिरायु रहन्, सबभन्दा ठुलो चिरायु हो, रोग नलाओस्, शरणागत।
ल खुस हुनुहोस्, नछोड्नु होला, यहीँ बसिराख्नु, अरूमा लिएर जाने हो।
सँगै जाने हो, म पनि जाने हो।
ल बल्ल चाहिँ कामहरू बाँकी छ, थाहा पाइन्छ हजुर।
अब तपाईँ फाल्ने, अब फाल्ने को छ?
फुल चढाउनु, जल चढाउनु, अर्घ पञ्चामृत। सोमराज चन्द्रमाय नमः। चन्द्रमा ग्रह यहाँ आगच्छति, यसो यावत् पूजां करोमि। तावतं शुद्धो भव, सुप्रसन्नो सुफलदो भव। ओम सोमाय नमः। अन्नपूर्णाय शुभ पवित्र अयमा अपार सुफल राम शुद्धो भव, सुप्रसन्नो सुफलदो भव। रामे नमः। केतु केतु केतरे यसो गरी अभिषेक सबै चारैजना केतु केतरे यसो गरी अभिषेक गर्ने पूजा। ओम केशवे नमः। केतु ग्रह यहाँ आगच्छे, यसो यावत् पूजां करोमि।
लिएर आउनु त धुप।
पुजारी यहाँ राख्नु, पुजारी अगाडि राख्नु, यहाँ राख्नु, यसलाई यहाँ राख्नु।
पुजारी।
पुजारी नपुगेको
जय।
अब बाबुले गाईदान गर्नु।
पञ्चपत्र थाहा अब यहाँ
हो सभावतापविवाह यस्मरे पुण्डरीकाक्ष सभायाभ्यन्तर शुचि पुण्डरीकाक्ष पुनातु।
यो मोजा निकाल्नु।
पवित्राभ्यो नमो नमः। इलावती भेगमा यहाँ भेगको अक्षत हालिहाल राख भाइ। ल यो तिनवटा राख, फुलहरू राख्नु, रातो अक्षत राख्नु। भयो। ल यो राख्नु। तपाईँले आफ्नो अक्षत चढाउनु, चन्दन चढाउनु, जौली पनि चढाउनु है, के पनि सबैले आफ्नो आफ्नो चढाउनु।
अरे अहिले के बाल्दाखेरि कहाँ धेरै पैसा भन्छ
अब बाबु अरे जल भित्र पनि छोड बाबु। ल अब हातमा जल पनि लिएर विष्णु विष्णु भन्नु है। हरि ओम तत्सत् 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 विष्णु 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 श्रीमद् भगवतो महापुरुषस्य विष्णु रागया
पैसा
प्रपदो द्वितीय प्राप्तमे सत्य त्रेता द्वापरान्ते कलौ कलियुगस्य तस्य मन्वन्तरे भारतवर्षे मेघराशिते श्री सूर्यनारायण मेघराशिते श्री सूर्यनारायण मेघराशि चान्द्रमसि तथा मिथुन राशि नेत्रौ अन्येषु ग्रहेषु शेषेषु भवानी ग्रहका स्थानान्तितेषु लगायत सर्वदानादि कर्म अधिकार प्राप्त्यर्थं।
ए
ल अब एउटा पैसा थपेर त्यसलाई दान पट्टि चढाउनु।
बाटो खै लिएर आउनु।
ठाउँ विशेष अनुसारको परम्परा।
ल यदि एउटा
अनि फुल चाहिएन।
एउटा सानो फुल राख्नु सुरुमा, अनि तपाईँले काट्नु।
ल यसो यहाँ यति यतापट्टि गएर समाप्त।
हरि ओम मङ्गलम
उता बुबाको छेउमा होइन?
त्यही बसेको त्यही।
हात लगाउनु पर्यो। ल
लक्ष्मीपते घृतयुग स्मरामि आशीर्वादमस्तु तदेव लग्नं सुदिनं तदेव ताराबलं चन्द्रबलं तदेव मस्तु।
ल अब यसलाई गर, यो गर चौका फाल्ने अनि यसलाई चौबाटोमा फाल्नु पऱ्यो।
ल उता छ, उता। मान्छे देखिएन, यतापट्टि
कोही।
गुरु, अब यहाँ हामी सबै गुरु
लास्टमा यस्तो बवाल देखेर गयो यार।
को हो भाइ? ल ठिक छ।
सुनको छैन, सुनको बोकेर खान्न
जति पनि त्यो
तर तपाईँले नि प्लेट एकचोटि
भयो भयो होला। नपाल अहिले नपाल। अब आँखामा आयो। फोका थियो होला।
फोको थियो कि त्यहाँ? फोको काटिएको भयो कि त्यति
पछाडि आँखा होला।
चुस्छ के चुस्छ?
बन्द भइसक्यो।
ठिक छ।
सजिलो फलफुल खान त हुन्छ, यदि सजिलो जहीँ पास भयो त।
काटेको खान्न मैले फेरि। सन्जु नकाटिकन काटेको खान्न।
बचिला।
तपाईँ यहाँ आउनुहोस् त।
त्यसको एक दुई वर्षपछि अर्को पनि आउन सक्छ। अब कहाँ अनि एकछिन बाबाले पानी ल्याउँछ। जतासुकै लगाइदियो बेसी लाग्दैन।
अलिअलि हात भिजाउने
सेतोमा चाहिँ अलिकति होला, सेतो कसैमा लाएर नराम्रो हुन्छ।
त्यहाँ
लगाइदियो, लगाइदियो, लगाइदियो। अलि धेरै
लगाइदिनु, अरूले एकजना।
हो ल लगाइदियो।
अब जसले लगाए नि हुन्छ।
हो मजाले लगाइदियो। सेतो देख्न लाउनु राखेको।
बस्नै नानी।
आछ दाइले बहिनीलाई हेर, बहिनीले दाइले हेर एकचोटि। हो ल भयो,
म भिडियो बनाइदिन्छु।
यता कानतिर तल, अझ तल।
भयो भयो भयो। ल पखाल्न जाऊँ होइन।
लिएर
दिएको के सुरक्षित हुनु।
उमामहेश्वराभ्यां नमः, शनिव्रतभ्यां नमः, मातृपितृभ्यो नमः, सर्वे देवदेवीभ्यो सर्व लम्बोदर शुक्लको विघ्ननाश विनायक ओम धूम्रकेतु गणाध्यक्ष बालचन्द्र गजानन। जल चाहिँ दान
है म एकछिन बाहिर
हुन्छ
दिनुपर्ने चित्त के अरे तपाईँ यहाँ
ल मैले त यहाँ टिपेर ल्याइदिएछु, मलाई त्यहाँ सब टिपेर ल्याइदिएछु।
बाबु यहाँ अगाडि राख।
हुँदैछ क्या त्यहाँ धोती नभएको होइन।
हो यो त्योभन्दा खोर्सानी के भन्छ?
अहिले
भिडतिर फर्की
उता फर्किने है। अब जल हातमा
गुरु मातृ पिता गुरु बन्धु सखा, गुरु मातृ पिता गुरु बन्धु सखा, तेरे चरणों में स्वामी मेरे कोटि प्रणाम, तेरे चरणों में स्वामी मेरे कोटि प्रणाम।
ओम अच्युताय नमः, अच्युताय नमः केशवाय नमः, केशवाय नमः। खाऊ। ओम माधवाय नमः। दोनों हात माधवाय नमः, गोविन्दाय नमः।
प्रियतम तुम्ही प्राणनाथ तुम्ही, प्रियतम तुम्ही प्राणनाथ तुम्ही, तेरे चरणों में स्वामी मेरे कोटि प्रणाम, तेरे
प्रथम गायत्री श्रवणको भलो भयो, भलो भयो, भलो भयो। गायत्री मन्त्रको अर्थ पनि जान्नुपर्छ।
मैले अर्थ लेखेरै दिएछु यसमै।
चरणों में स्वामी मेरे कोटि
ठ्याक्कै है।
खाना
प्रणाम।
खाना अब
यो है
भएन है।
ल उसको जनै लगाइदिनु त। दाहिने हात
भर्खे
दाहिने हात दाहिने हात यो राख्ने यो मन्त्र
गर्नु खाना
दाहिने हात।
नआउन सक्ने उहाँ
मेरे साम्ब शिवा।
प्रणाम
गुरु मात पिता गुरु बन्धु सखा, गुरु माता पिता गुरु बन्धु सखा, तेरे चरणों में स्वामी मेरे कोटि प्रणाम, तेरे चरणों में स्वामी मेरे कोटि प्रणाम।
सबै राखेर
फलफुल हो कान्छी।
भिक्षाम देहि मे भनेर भिक्षा माग्नु। भिक्षाम देहि मे भन।
पहिला मानो कि पाती?
भिक्षाम देहि मे।
पाती पाती।
अनि मानो अनि यो लिएर फेरि अन्त माग्दै जाने अनि फेरि आउने हो। ल अहिले माग्ने।
आमा चाहिँ सँगसँगै हिँड्ने हो।
एउटा दुईटा गेडा चुहाउने मात्रै हो कि?
है। ल अरू हुन्छ। फेरि आउनु। फेरि आउने। आमा।
खोइ।
फेरि आउँछ। हो ल तिन पटक। होइन यो
यो गुरुलाई केरा पालौँ भन्ने के भन्छ नि?
के अरे संस्कृत।
आउँछ अब।
ल ल आउँछौँ फेरि।
अब एकचोटि।
ल हिँड। यता ल ल ल दियो। ल जाऊँ फेरि आउँछौँ हामी।
यहाँबाट फर्क्यौँ, उता हुनुहुन्न।
यता छैन। भन भन भन।
ल एउटा
भन। भयो। फेरि फेरि खानु केही छैन। तिमी भन्नु। पानी पऱ्यो त्यहाँ हटाउनु सबै उठाइदियो हुन्छ। ल खाना। ल मामा पनि यही हो।
के छ त्यो झोलै खनाइदिनुहोस् त अब तिनचोटि भयो। यो यहाँ आएको हुन्छ।
ए।
फेरि आँखा क्यामेरा हेर्नुहुन्छ। त्यतै त्यतै हेर्दैछु।
गोविन्दाय।
समर्पयामि।
ॐ देवतां सम्पादि मध्यमाने महादधो उत्पन्नसि ददानन्दितं यज्ञ कर्तु जलस्मिन् सन्निधं कुरुदेवेश प्रसन्नो भव सर्वदा।
के छि भनौँ काम
नभए टपरी छन् होला एउटा दुडा
एउटा सानो सानो हाल्दै जाए
एउटा सानो सानो फुल चढाउँछ। बस अष्टकुण्ड।
पानीलाई हटाइदिने कि चाइनाले ओलम्पिक गेम आयोजना गर्यो। ओलम्पिक गेम आयोजना गर्दा पानी पर्छ भन्ने कुरा आयो, उसले पानीलाई हटाइदियो। पानी नै पर्दैन। कस्तो प्रकृति कहाँमा पहिला खडेरी पऱ्यो, कामै बर्बाद भयो भनेर कृत्रिम वर्षा गरायो। कृत्रिम वर्षा गराएको पीछे हारेर झन् अर्को प्राकृतिक वर्षा
आयो।
एकचोटि भाइ फुलपत्र पनि बेलपत्र पनि ल। मनबलले शिवाय भनी वैकुण्ठ दीपति लक्ष्मीपति राम आदौ राम तत्त्व बलादि गमन महत्वादि वैदेवी हरम जटायुहरणं सुग्रीव संवाद रामायणं शान्ताकारं भुजगशयनं श्रीसम्पन्नामं विश्वाधारं गगनसदृशं कमलनयनं प्रसङ्गसङ्गेन कुण्डली सपिभुजं रत्नैकल्पितमानसं हिमजलं स्नानदिव्यं नानारत्न विभूषितं पुष्पाङ्गनं जाति चम्पकबिल्वपगदितं पुष्पं सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु। एकबिल्वं शिवार्पणम्। बोले श्री साम सदाशिवजी को, बोले विष्णु भगवान को, बोले सूर्य भगवान को, बोले श्री माता लम्बोदर को, बोले अम्बिका देवी को, बोले नाग देवी को, बोले राम प्रभु को, बोले सूर्यजी को, बोले नैमिषारण्य क्षेत्र को, बोले सम्पूर्ण कुलदेवहरूको, बोले सनातन धर्मको।
ओम जय जगदीश हरे, स्वामी जय जगदीश हरे। भक्त जनों के संकट, दास जनों के संकट क्षण में दूर करे। ओम जय जगदीश हरे। जो ध्यावे फल पावे, दुख विनसे मन का। स्वामी दुख विनसे मन का। सुख।
आज यो आउनुभयो। पिताले चाहिँ तिमीलाई पालन पोषण गर्नको निमित्त धेरै ठाउँमा गएर अब जागिर पेसाहरू गरेर अन्नहरूलाई खानेकुराहरू जुटाउनु भयो, पालन पोषण गर्नुभयो र आज तिम्रो शरीर यति ठुलो भयो। अब त्यस कारणले हे बाबु, अब तिमी ठुलो भइसकेका छौ। अब तिमीलाई हामीले यो हाम्रो परम्परा अनुसार अझै धेरै ज्ञान कमाउनको निमित्त, धेरै पढ्नको निमित्त हामीले विदेश अथवा बाहिर पठाउँदैछौँ है। त्यस कारणले अब तिमी अब बाटोमा बाघ भालु होलान् होइन, बाटोमा चाहिँ अप्ठ्यारा बाटाहरू होलान्, मेघ बादल वर्षाहरू आउला, बस्ने ठाउँ नहोला, तिमीलाई विभिन्न किसिमका कष्टहरू पर्लान्। त्यस कारण तिमीलाई हामीले हे बाबु बाटोमा हिँड्दाखेरि यात्रा गर्दाखेरि केही खानेकुराहरू जम्मा गरेर राखिदिएका छौँ है। मृगको छालाहरू चाहिँ त्यो शिकार कसै बाघ भालुले आक्रमण गर्यो भने त्यो लगाएर हिँड्नु होला, हिँड्नको लागि मृगको छाला चाहिँ हामीले चाहिँ तिमीलाई दिएका छौँ।
तर ती आवश्यक पर्दा ती सामानहरूको प्रयोग गरेर आफ्नो ज्यानको सुरक्षा गर्नु पहिला, अनि त्यसपछि मात्रै अनि अगाडि बढ्दै जानु भनेर बाबा आमाले भन्नुहुन्छ। अब बाबुले के भन्ने, हे पिता, अब म ठुलो भइसकेँ, तपाईँले चिन्ता गर्नु पर्दैन, अब म आफ्नो शरीरको सुरक्षा कसरी गर्ने भन्ने कुरा मैले जानिसकेको छु। अब मैले पढ्नुपर्छ, तपाईँहरूको पनि सेवा गर्नुपर्छ, तपाईँहरूभन्दा पनि धेरै पढेर समाजमा मैले प्रतिष्ठा कमाउनु छ, देशको सेवा गर्नु छ, दुखीहरूलाई उद्धार गर्नु छ, धेरै धन पुण्य धन कमाउनु छ, धन नभइकन धर्म कमाउन सकिँदैन। त्यसकारण म धेरै आर्जन गर्नको लागि म जसरी पनि जान्छु, त्यो बाटोमा केही हुँदैन मलाई, तपाईँहरू चिन्ता नगर्नुहोस् है भनेर भन्न पर्यो। खोइ भनेको सुन्नु है, त्यसरी भन्ने। अनि पिताले भन्नुहुन्छ, हे बाबु, हाम्रो लागि त तिमी सानै छौ, अझै धेरै उमेर भएको छैन, अहिले विश्वविद्यालयहरू स्कुलहरू नजिक नजिक खुलेका छन्, तिमी धेरै टाढा जानु पर्दैन, यहीँ नजिकै यहीँ घरैबाट खाना खाएर म गाडीमा भोलि स्कुल पुऱ्याइदिन्छु, त्यहीँ पढ, टाढा जानु पर्दैन, देशान्तर नजाऊ भनेर बाबाले भन्नुहुन्छ। र अनि छोराले, होइन बाबा, छोरो भएपछि घरमा बसेर अध्ययन हुँदैन, घर त्याग्नुपर्छ, घरमा बस्यो भने सधैँ बाबाआमाले पाल्नुहुन्छ, म आफै सक्षम हुन सक्दिनँ, त्यस कारणले म आफै सक्षम हुनुपर्छ। अब म त ठुलो भइसकेँ, तपाईँले हेर्दा मलाई सानो देख्नुभएको हो, म त धेरै कुरा बुझ्ने भइसकेँ, ठुलो भइसकेँ। अब म यसरी घरमा बसेर धन पुण्य हुँदैन, म धेरै पढ्नको लागि यहाँ बिहार पुगेको छ, म अब ज्ञान आर्जन गर्न जान्छु है भनेर नमस्कार गरेर तिमी देशान्तर जाने।
पानी आए पठाइदिइहाल्नु।
ल जाऊ है, नमस्कार गरेर बिदा हुनु भन्नु ल। अनि धेरै पढेर आएर तपाईँहरूलाई मैले
गर्ने बेलामा त्यो पान गर्ने बेला त्यो पान
अब अलिकति यसो पैसा पनि दिएर पठाउनु बाबुलाई। ल तपाईँहरूले त बाबुलाई त पढ्न धेरै पैसै नभए पठाउनु लाग्नु होला। ल बाटो खान्छ ल, हुन्छ बाबु चिया।
मामा ल्यायो ल्याइयो।
यसो आउँथ्यो कि भनेको आएर फेरि सर्वारिष्ट शान्ति भवन्तु। ल कपडा लाएर टिका लाउनु भयो ल जाऊ।
यता उहाँ लिएर जा।
सुख संपत्ति घर आवे, सुख संपत्ति घर आवे, कष्ट मिटे तन का। ओम जय जगदीश हरे। मात पिता तुम मेरी, शरण गहूँ मैं किसकी, स्वामी शरण गहूँ मैं किसकी।
विद्या ज्ञान हरेक चिजमा चाहिँ यिनीहरूको अवस्था हो, त्यसलाई ख्याल राख्नु।
अब भोलि आउँदैन यहाँ के गरेर अलि यसो बाहिर
अब अरू पैसा सैसा त अब
विजय सर यहाँनिर जानु
ल पैसा
यसलाई एउटा त्यो टावल त्यहाँ राखिदिनु पर्छ।
पैसा चुडा त दिने भन्छ नि यिनीहरू। ल यहाँ यता ल म चाहियो
तुम सबके स्वामी, ओम जय जगदीश हरे। तुम करुणा के सागर, तुम पालन करता, स्वामी तुम पालन करता। मैं मूरख खल कामी, मैं सेवक तुम स्वामी, कृपा करो वरदा। ओम जय जगदीश हरे। सबके प्राणपति, सबके प्राणपति, किस विध मिलो दया में, किस विध मिलो
ठाकुर तुम मेरे, स्वामी रक्षक तुम मेरे। अपने हाथ उठाओ, अपनी शरण लगाओ, द्वार पड़ा तेरे। विषय विकार मिटाओ, पाप हरो देवा, स्वामी पाप हरो देवा। श्रद्धा भक्ति बढ़ाओ, श्रद्धा भक्ति बढ़ाओ, संतन के
पहिला गुरु बाबाले लाग्नु,
जय जगदीश।
मैले त अघिदेखि लाग्छ।
स्वामी जय जगदीश हरे। भक्त जनों के संकट, दास जनों के संकट, क्षण में दूर।
ज्ञानी हुनु, धेरै पढ्नु, निरोगी हुनु। डाक्टर बन है, तिमी डाक्टर भऊ है। बुढेसकालमा सबैको सेवा गर डाक्टर।
शुभनयना करुणामय गौरी हर श्री वरद विनायक। शुभनयना करुणामय गौरी हर श्री वरद विनायक। ओंकार गणपति, ओंकार गणपति, अधिपति सुखपति छन्दपति गन्धपति, लीन निरन्तर, लीन निरन्तर, सुर निराग सुर निराग गणपति सुर निराग सुर। मोरया मोरया गणपति बप्पा मोरया, मोरया मोरया गणपति बप्पा मोरया। गजवदना तू सुखकर्ता, गजवदना तू दुःखहर्ता, गजवदना मोरया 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 गणपति बप्पा मोरया, मोरया मोरया गणपति बप्पा मोरया। गजवदना तू सुखकर्ता, गजवदना तू दुःखहर्ता, गजवदना मोरया मोरया। सुर निराग सो गणपति सुर निराग सो। ओंकार गणपति अधिपति सुखपति छन्दपति गन्धपति, अधिपति सुखपति छन्दपति गन्धपति सुरपति, लीन निरन्तर, लीन निरन्तर, सुर निराग सुर निराग सुर। मोरया मोरया गणपति बप्पा मोरया, मोरया मोरया गणपति बप्पा मोरया। गजवदना तू सुखकर्ता, गजवदना तू दुःखहर्ता, गजवदना मोरया मोरया मोरया।
शुक्ला कहीँ बागमती गङ्गा, कहीँ कृष्णा कहीँ शुक्ला कहीँ बागमती। गङ्गा महाकाली त्रिशूली र बन्यो सप्तकोशी। गङ्गा यमुनामा भिज्यो कृष्ण लाल चुनरी। हरे गङ्गा कोही भन्छन् यमुना त कोही भन्छन् गङ्गा। गङ्गा कोही भन्छन् यमुना त कोही भन्छन् गङ्गा। गङ्गा निर्मल जलमा नुहाएपछि मन हुन्छ चङ्गा। गङ्गा यमुनामा भिज्यो कृष्ण लाल चुनरी।